ऐतिहासिक श्री गण्डकी सत्कुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082। हामी सबैजनाले यो सुन्दर कर्मलाई सफलीभूत तुल्याउने सत्सङ्कल्पका साथमा सङ्कल्पित बनिरहेका छौँ। यहाँ तमाम भक्तहरू भाव लिएर आउनु भएको छ। तसर्थ हामीले मिठो भाव लिएर आफ्ना नराम्रा स्वभावहरूलाई बदलेर जीवनलाई अमृतमय र सुन्दर बनाउनका निम्ति पाल्नुहुने तमाम भक्तहरूप्रति विशेष सम्मान व्यक्त गर्दै हाम्रो पूजनीय देवीज्यू श्रद्धेय पूज्य देवी प्रतिभाज्यूलाई जोरदार तालीका साथमा स्वागत गर्दैन निवेदन गर्दै, छुट्ने दिन हो भन्दा यो मन अमिलो र भारी बनेको छ र पनि केही घण्टा हामी अगाडि सन्मुखमा देवीज्यूलाई राखेर देवीज्यूका सुललित वाणीहरू श्रवण गरेर अहिलेका लागि ध्वनि यन्त्र श्रद्धेय पूज्य व्यासासीन देवी प्रतिभाज्यूलाई सप्रेम समर्पण गर्दै यसपछिका सम्पूर्ण कार्यक्रमहरू देवीजीकै निर्देशन अनुसार प्रारम्भ हुने कुरा पनि उद्घोष गर्दछु। जय होस्।
ग्राम देवता, स्थान देवता, वास्तु देवता, इष्ट देवता, कुल देवतालाई नमन वन्दन। भगवान श्री गुप्तेश्वर महादेवलाई नमन वन्दन। भगवान श्री हरिहर सिद्धेश्वर भगवानलाई नमन वन्दन। जगत जननी माँ विन्ध्यवासिनी माताजीको पावन चरणमा नमन वन्दन। सन्त समाजलाई नमन वन्दन, राष्ट्रलाई वन्दन, गौमाताको पावन चरण कमलमा नमन वन्दन। और आज भागवत कथा सुन्नको लागि पाल्नुभएका समस्त भक्त सज्जनहरूलाई व्यासपीठको माध्यमबाट हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आजको 14वां दिवसको पावन कथामा हामीहरू प्रवेश गरौँ। निरन्तर 14 दिनबाट हजुरहरूले भागवत कथा रूपी अमृतलाई पान गरिराख्नु भएको छ। एक बार प्यार से बोल दीजिए ना,
राधे राधे
थोड़ा जोर से बोलो ना,
राधे राधे।
पोखरेली बोल दो ना। तो निरन्तर 14 दिनबाट हामीहरूले भागवत कथा रूपी अमृत पान गरिरहेका छौँ। आज श्रीमद् भागवत कथाको विश्राम दिवस, भोलिबाट फेरि अर्को कथा प्रारम्भ हुन्छ। सज्जन वृन्द, भागवत कहिले पनि समाप्त हुँदैन, विश्राम हुन्छ। किनकि भागवतको कथा अनादि छ, कहिले पनि खत्म होनेवाला छैन। अच्छा, यो बताउनुहोस्, 14 दिन मसँग बस्दा हजुरलाई कस्तो लाग्यो? कसलाई कसलाई खुसी लाग्यो? हात उठाउनुहोस्। धेरै खुसी लाग्यो? अब अर्को कुरा भनौँ, आज कथा सुनाएर म हजुरको पोखराबाट जाँदैछु, जाउँ कि नजाउँ? हजुर किन नजानु? किन नजानु? हजुर अझै कथा सुन्न छ? कथा सुनाउने कथावाचक त धेरैजना हुनुहुन्छ। हजुर अच्छा, हजुर राम्रो लाग्छ, धन्यवाद। यति धेरै मायाको लागि सबैको लागि सम्मान स्वरूप जोरदार ताली बजाउनुहोस्। आज पाल्नुभएका समस्त भक्तहरूलाई सम्मान स्वरूप जोरदार ताली। मञ्चमा विराजमान देवी सुप्रिया किशोरीजीको लागि सम्मान स्वरूप जोरदार ताली। उहाँद्वारा हजुरहरू नित्यप्रति कथा श्रवण पान गरिराख्नु भएको छ और आफ्नो जीवनलाई धन्य बनाउनु भएको छ। सज्जन वृन्द, आज यहाँ कथा प्रारम्भ भएको धेरै दिन भइसक्यो अरू सबैजनाले विशेष सहयोग योगदान दिनुभएको छ। समस्त पत्रकारज्यूहरूलाई सम्मान स्वरूप जोरदार ताली। आज पुरा देश विदेशमा कोटिहोमको चर्चा भएको छ, तो केवल विशेष सहयोग हो समस्त पत्रकार दाईहरूको। बोलिए भागवत भगवान को
जय हो।
आजको आनन्दको। देखो।
नारीको जीवन अत्यन्त स्वच्छ, पवित्र, मर्यादित हुनुपर्छ। यो समाजमा पुरुषले जति गल्ती गरे तापनि पुरुषलाई कसैले पनि उङ्ली उठाउनेवाला छैन। दोष कसको हुन्छ? नारीको। यदि नारीमाथि कुनै अन्याय अत्याचार भयो भने मान्छेहरू के भन्छन्? यसैको गल्ती होला, जान्ने भएर कुरा गर्ने यही होला, धेरै हाँस्ने यही होला। गल्ती कसको हुन्छ? नारीको। नारी भनेको एउटा सफेद वस्त्रको समान हो। यो सफेद वस्त्रमा एउटा पनि दाग लाग्यो भने त्यसलाई छुटाउनको लागि वर्षौं बित्छ, तर पनि त्यो दाग छुट्नेवाला छैन। त्यसै भएर म निवेदन गर्न चाहन्छु समस्त नारीहरूलाई, म जस्ता मेरो उमेरका दिदीबहिनीहरूलाई, हजुर फोन युज गर्नुहुन्छ, मोबाइल चलाउनुहुन्छ, बिल्कुल गर्नुहोस्, निसङ्कोच गर्नुहोस्, तर आफ्नो फोनबाट कोसँग कति कुरा गर्ने? आजकलको जमाना टिकटकको जमाना, फेसबुकको जमाना, इन्स्टाको जमाना छ और यसमा हामीहरू वाट्सएपको जमाना, च्याट गर्छौँ, बोल्ने जति नबोल्ने जति बोलिदिन्छौँ और अन्तिममा त्यही कुरा हजुरको लागि दुखदायी हुन्छ। म निवेदन गर्न चाहन्छु सम्पूर्ण मेरो बहिनी दिदीहरूलाई सावधान भएर सुन्नुहोला। यदि हजुरलाई फेसबुकमा कसैले दोस्ती गर्दछ और कसैले भन्यो म हजुरलाई माया गर्छु, त्यसको कुरामा विश्वास नगर्नुहोस्। हजुरहरू एकदम सोझो हुनुहुन्छ। अर्काको मायामा परेर आफ्नो आमा बाबालाई धोका कहिले नदिनुहोस्। आज कतिपय केस यस्तो हामीले सुन्छौँ टिभीको माध्यमबाट, न्युज पेपरको माध्यमबाट, कोही मन परेर आफ्नो आमा बाबालाई छोडेर भागेको खबर हजुरले सुन्नुभएको होला। यहाँबाट बोल्न उचित हुँदैन थियो, तर पनि हामीले बोल्दा कई हदसम्म हाम्रा दिदीबहिनीहरूले, म जस्ता उमेरका मेरो दिदीले बहिनीहरूले बुझ्नुहुन्छ कि भनेर म बोल्ने कोसिस गर्छु। हर जग्गा निवेदन म गर्छु। म हजुरलाई निवेदन गर्न चाहन्छु, कसैको 4 दिनको प्यारमा परेर आफ्नो 20 सालबाट माया गर्ने, हजुरलाई जन्म दिने, हजुरलाई पढाउने, हजुरलाई राम्रो मान्छे बनाउने आमा बाबालाई कहिले पनि धोका नदिनुहोस्। और आजकल यदि छोरीहरूलाई भनिदियो थोरै कम बोल है, बाहिर जाँदा आफ्नो ख्याल गर, सबैजना राम्रो हुँदैनन्, हामीलाई के लाग्छ? हामीलाई रोकेको जस्तो लाग्छ। अरे मेरो भाइ मेरो दाई बाहिर जति समय रातसम्म बस्दा पनि भयो, और म शाम हुने बित्तिकै घरबाट 4-5 फोन आउँछ, छोरी कहाँ आइपुग्यो। हामीलाई लाग्छ हामीलाई बन्धनमा राखिएको छ, हामीलाई रोकटोक गरिएको छ, तर त्यस्तो कहिले पनि होइन। जब छोरी घरबाट बाहिर जान्छन् आमालाई पुरा दिनभर चिन्ता हुन्छ। जब सन्ध्याकाल हुन्छ, शाम हुन्छ, त चिन्ता और बढ्छ। हजुरको चिन्ताले बार बार घरबाट फोन आउँछ। त्यसलाई बन्देश नसम्झनुहोस्, त्यसलाई बन्धन नमान्नुहोस्। सच्ची बात हजुरलाई बताऊं, छोराहरू 10 बजेसम्म बाहिर बसे तापनि माबापलाई चिन्ता हुँदैन। छोरीहरू 4-5 बजेसम्म बाहिर बसे ठुलो चिन्ता हुन्छ, जसलाई हामी बन्धन मान्छौँ, तर त्यो बन्धन होइन। हजुरको घरमा यदि घर बनाउनको लागि सरिया लाइएको छ, लोहा बुझ्नुभयो, फलाम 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 ल्याइएको छ, त्यसलाई हजुरले कहाँ राख्नुहुन्छ? कहाँ? छतमा, बाहिर, रोडमा, चौरमा।
फलामलाई हजुरले बाहिर राख्नुहुन्छ और निश्चिन्त भएर घरभित्र सुत्नुहुन्छ। यदि हजुरको घरमा सानो हिराको एउटा सानो टुक्रा पनि आएको छ भने कहाँ राख्नुहुन्छ त्यसलाई? कहाँ? बाहिर रोडमा होइन, भित्र तिजोरीमा सुरक्षित रूपमा ताला चाबी लगाएर हिरालाई भित्र तालामा राख्दछौँ सुरक्षा गरेर। त्यस्तै भनिन्छ पुरुष भनेको, छोरा भनेको लोहा समान फलाम जस्तो, बाहिर राखे तापनि भय हुनेवाला छैन। और छोरी भनेको त हिरा हो प्यारे, हिरा। हिरालाई कसरी बाहिर छोड्ने? आमा बाबाले छोरीलाई हिरा समान कोहिनूर मानेर भित्र सुरक्षित रूपमा राखेको हुन्छ, जसलाई हामी बन्धन मान्छौँ। जुन छोरी आमा बाबाले देखाएको मार्गमा बाटोमा चल्छिन्, जीवनमा उसले ठोकर खानु पर्दैन, जीवनमा दुःख आउने छैन। त्यसै कारण आमा बाबाले देखाएको मार्गमा चल्नुहोस्। हामीलाई लाग्छ हाम्रो आमा बाबाले कति टर्चर गरेको, तर त्यस्तो होइन। सम्झाएको कुरा सम्झिनुहोस्, बुझाएको कुरा बुझ्नुहोस्। जति पनि आमा बाबाहरूले गर्नुहुन्छ त्यो केवल हजुरको लागि। और नारीको जीवनमा चरित्रभन्दा ठुलो केही पनि छैन। यदि चरित्र गयो त जिन्दगी गयो। पैसा यदि गयो भने त्यसलाई दोबारा कमाउन सकिन्छ, घर भत्कियो भने दोबारा बनाउन सकिन्छ। यदि कसैको चरित्र बिग्रियो भने त्यसलाई दोबारा जति कोसिस गरे पनि कमाउन सकिन्न। त्यही भएर सबसे महँगो चिज भनेको चरित्र हो, जसलाई सम्हालेर राख्नुहोस्। प्यार से बोलो। आजको पावन पवित्र कथामा हामीहरू गोता लगाउनेछौँ। आजको सुन्दर कथारूपी अमृतलाई पान गर्नेछौँ। हिजोको दिनमा भगवान श्री कृष्णजीको विवाह मैया रुक्मिणीको साथमा बडो धुमधामको साथमा हामीहरूले मनायौँ। अब आजको कथामा शुकदेवजी महाराजले राजा परीक्षितजीलाई भगवानको अन्य विवाहको चर्चा सुनाउनुहुन्छ। अच्छा, यो बताउनुहोस्, मेरो आवाज वहाँसम्म पुगेको छ? पछाडिसम्म आवाज क्लियर छ? हात उठाएर बताउनुहोस्। हाँ, अब शान्तिले बसेर कथा सुन्नुहोला। आज पण्डाल पुरा भरिएको छ, जग्गा कम परेको छ। हजुरहरूलाई बाहर खडे भएर उभिएर कथा सुन्न परेको छ। यदि मिलाउन मिल्छ भने भित्र पण्डालमा बस्नुहोला, हजुरहरूलाई कष्ट नहोस्। शुकदेवजी महाराज भन्नुहुन्छ, राजन, अब म हजुरलाई भगवानको अन्य विवाहको प्रसङ्ग सुनाउनेछु। राजाले सोध्नुभयो, प्रभु यो बताउनुहोस्, भगवानको केवल एक नै बहुत ज्यादा विवाह भयो। अच्छा, हजुरहरूलाई थाहा छ भगवानको विवाह कति भयो? कति हजुर? 108। कति? अच्छा, तपाईहरूले भनेको सुनेन मैले। 16,108। शुकदेवजी भन्नुहुन्छ, म हजुरलाई पुरा कथा सुनाउँछु एक बार। अब कथा बडा सुन्दर छ। आज हामीहरू सुदामाजीको चरित्र पनि सुन्नेछौँ। भगवानको 16,108 विवाहको प्रसङ्ग सुनेर सुदामाजीको पावन चरित्र सुन्नेछौँ और त्यसको साथमा कथा विश्राम पनि गर्नेछौँ। शुकदेवजी भन्नुहुन्छ, महाराज, एक बार एक व्यक्ति छन्, उनको नाम हो सत्राजित। सत्राजित सूर्यनारायण भगवानका भक्त हुनुहुन्छ। सत्राजितले भगवान सूर्यनारायणलाई प्रसन्न गर्नको लागि कठोर तप गर्नुभयो।
अब सूर्यदेव प्रसन्न हुनुभयो और एक दिव्य मणि सत्राजितलाई प्रदान गर्नुभयो। मणि कस्तो छ त भन्दा दिनमा 8 भार सोना सुन त्यो मणिले दिन्छ। 8 भार अर्थात 160 तोला सोना प्रतिदिन। अब बताइए 160 तोला सोना एक मणिबाट आउँछ भने रोज 160 तोला आउँदा त कति धनी हुन्छ। प्यार से बोलो। अब सत्राजितको पासमा त्यो मणि छ जसले नित्य प्रति 160 तोला सुवर्ण दिन्छ। सत्राजित अत्यन्त प्रसन्न भए और त्यो मणिलाई धारण गरेर भगवान कृष्ण समक्ष पुग्छन्। त्यो समय भगवान कृष्ण सुधर्म सभामा हुनुहुन्छ। अब जब सत्राजित वहाँ पुग्दछन्, समस्त द्वारिकावासीलाई लाग्यो कि यहाँ साक्षात सूर्यदेवको आगमन भयो, किनकि टाढाबाट अत्यन्त दिव्य प्रकाशलाई देखेर समस्त द्वारिकावासी विचार गर्छन् कि साक्षात सूर्यदेवको आगमन हो। भगवान भन्नुहुन्छ सूर्यदेवको आगमन भएको होइन, यो सत्राजित आएको हो। सत्राजितसँग त्यो मणि छ जुन मणिको चमक सूर्यदेव समान हामीहरूलाई लागिरहेको छ। अब तो द्वारिकावासीहरू सुन्ने बित्तिकै भन्दछन् यति सुन्दर मणि त भगवानको गलामा हुनु पर्थ्यो। देखो, राम्रो वस्तु राम्रो सामान अगर कोही राम्रो व्यक्ति धारण गर्छ भने त्यसको शोभा और ज्यादा बढ्छ। अब द्वारिकावासी भन्दछन् त्यो मणि त भगवानको गलामा भएको भए कितना सुन्दर हुन्थ्यो, कति राम्रो हुन्थ्यो। उसके बाद में सुखदेवजी महाराज भन्नुहुन्छ, राजन, अब सत्राजितलाई मनै मनमा चिन्ता पर्यो, यति सुन्दर मणि धारण गरेर आएको छ र यो द्वारिकावासी भन्दछन् भगवानसँग हुनु पर्थ्यो। कहीँ न कहीँ सत्राजितलाई पनि लाग्यो कि कृष्णलाई यो मणि देखेर लोभ लागेको होला। अब भगवान कृष्णको निकटमा पुगे सत्राजितले विचार गर्नुभयो कि भगवानले मेरो प्रशंसा गर्नुहोस्, तर भगवानले सत्राजितको तारिफमा प्रशंसामा एक शब्द पनि बोल्नु भएन। देखो, यो मनुष्यको आदत हो, स्वभाव हो। यदि कसैले तारिफ गरिदिए भने हामी कति खुस हुन्छौँ, हो कि होइन? यदि कसैले प्रशंसा गरे भने खुब खुस हुन्छ। यो दुनियाँमा यदि कसैलाई प्रसन्न गर्नु छ भने प्रशंसा गर्नुहोस्। प्रशंसाले नै सबैजना प्रसन्न हुन्छन्। यदि विशेष गरेर मनुष्यलाई प्रसन्न गर्नु छ भने प्रशंसा गर्नुहोस्। दुनियाँमा हर रिश्ता यदि चलाउनु छ, झगडा हजुर चाहनुहुन्न आफ्नो रिश्तामा सम्बन्धमा भने प्रशंसा गर्न सिक्नुहोस्। अच्छा, हजुरहरू आफ्नो घरमा भएका परिवारको प्रशंसा गर्नुहुन्छ कि हुँदैन? हुन्छ कि नै? अच्छा, यो बताउनुहोस्, हजुरको घरमा झगडा हुन्छ कि हुँदैन? कति हुन्छ? मजाले हुन्छ। किन हुन्छ? किनकि हजुरहरू घरमा भएका मान्छेहरू परिवारको कुरा काट्नुहुन्छ होला, हो? हाँ, झुट नबोल्नुहोस्। कसै कसैको त बानी हुन्छ, यो जेठानीको कुरा देवरानीलाई भन्दिने, देवरानीको कुरा जेठानीलाई भन्दिने, और जब थाहा हुन्छ यसले मेरो कुरा काट्यो त कति रिस उठ्छ। फेरि कुरा काटेको छ भने झगडा हुन्छ। यदि हजुरले प्रशंसा गर्नुभएको छ भने 6 महिनाबाट नबोल्ने जेठानी पनि हजुरसँग घुस्रदै बोल्न आउँछिन्। प्रशंसा गर्नुहोस्। यदि कसैलाई खुस गर्नु छ भने प्रशंसा गर्नुहोस्। एक बार एक पति पत्नी थिए। अब पत्नीलाई खाना बनाउन आउँदैन थियो, घरवालीलाई खाना बनाउन आएन भने पनि पति बिचरा डेली भोकै हुन्छ। भोजन बनाउन आउँदैन थियो। नयाँ नयाँ विवाह भयो।
अब नित्यप्रति भोजन बनाउँदाखेरि जलेको रोटी बन्थ्यो। हजुरलाई रोटी बनाउन आउँछ कि आउँदैन? सबलाई आउँछ। राम्रो बनाउनुहुन्छ कि जलेको बनाउनुहुन्छ? अब त्यो पत्नीलाई रोटी बनाउन आउँदैन थियो, रोज जलेको रोटी। अच्छा, आजकल खाना बनाउँदा जल्छ किन थाहा छ? मोबाइल पनि त चलाउनु पर्यो, एक दुईटा टिकटक। आजकल त रोटी पनि बनायो भने कसरी रोटी बन्छ, पहिले टिकटक भिडियो बन्छ, फिर रोटी बन्छ। अब आमाहरूलाई मक्ख पर्नु भएछ है कुरा सुनेर, सायद हजुरको बुहारीले त्यस्तै गर्नुभयो होला। पहिले टिकटकमा आटा माड्यो भने पनि टिकटकमा पहिले पोस्ट, फिर त्यसपछि अब कसरी रोटी बनाउने लो तरिका सिक्नुहोस्, फेरि बेल्ने यसरी। आज चाहिँ मैले तवामा रोटी बनाउँदैछु, फेरि टिकटकमा भिडियो। जस्तो दुनियाँलाई त पकाउनै आउँदैन, खुदलाई मात्र आउँछ जस्तो। अब रोटी पाकेर चिसो हुन्छ, पहिले टिकटकमा भिडियोमा कति कति लाइक कति कमेन्ट आयो पहिले त्यो चेक गर्ने, फिर अन्तिममा गएर घरका मान्छेलाई खाना पाइन्छ। अन्तिममा चिसो भएपछि भोजन हामी दिन्छौँ, पहिले त टिकटकमा परोस्छौँ, ल साथीहरू खानुहोस् है, आज हामीले यस्तो रोटी बनायौँ, यस्तो खाना बनायौँ। अब साथीहरूले कसरी खाने टिकटकको भिडियोबाट? प्यार से बोलो, थोड़ा जोर से बोलो ना। तो पहले प्रशंसा गर्नुहोस्। अब पति पत्नी थिए, पत्नीलाई भोजन बनाउने नआउने, टिकटकको चक्करमा रोज रोटी जल्थ्यो। अब एक दिन पतिले भन्दछन् कि देवी एक दिन त राम्रो खाना खुवाऊ, जलेको रोटी म कसरी खाने? पत्नीलाई क्रोध आयो, भित्रबाट बेलन उठाएर लाइन और एक मारेको घाउ भयो, माथामा चोट लाग्यो। अब पतिलाई बडा कस्तो गाह्रो दर्द भयो, दुख भयो भित्रभित्र। भनौँ भने नयाँ नयाँ विवाह, विवाहको सुरु सुरुमा त पत्नी चन्द्रमुखी, अब कुछ साल बाद भद्रमुखी, फिर 10 साल हो जाए तो वही पत्नी सूर्यमुखी। फिर तो क्रोध देखो आग बबुला हुन्छन्। अब पत्नीले सुरु सुरुमा विवाह भएको थियो, भन्न पनि डर लाग्यो, के थाहा के भन्ने हो, रिसाउने हो कि। अब पतिले भन्दछन् कि देवी रोटी जलेको नबनाऊ, एक बेलन मारेको यहाँ पर टुटुल्को उठ्यो। अब बिचरा पति पत्नीसँग भन्दछन् कि थोरै घिउ लगाइदेऊ घाउमा, घिउ लायो भने बिसक हुन्छ कि। अब फेरि पत्नी बेलन उठाएर आउँछिन्, अब त डरके मारे पति बाहिर गए। अब साथीको घरमा पुगे, साथीले सोध्दछन् यो के भएको? अब के भन्ने के भन्ने, पत्नीले मारेको कसरी भन्नु? अब साथीलाई भन्दछन् आउँदै थिएँ बाटोमा ठेस लाग्यो, ढुङ्गामा ठेस्यो और म लडेँ, त्यसपछि यहाँ घाउ भयो। अब साथी भन्दछ अच्छा घाउ भयो, त्यसो भए घिउ लगाएको भए बिसक हुन्थ्यो। अब पति मनमा सोच्दछ घिउको नै त चक्कर हो, भन्न पनि भएन, अब घिउकै कारणले त यति मार खाइयो। अब त्यसपछि साथीलाई सोध्दछन्, साथीको घरमा मिठो भोजन, नास्ता, पानी, चाय, कफी सब प्राप्त भयो। साथीलाई सोधे कस्तो चल्दैछ वैवाहिक सम्बन्ध जीवन, झगडा हुँदैन? साथी भन्छन् हाम्रोमा त कहिले झगडा हुँदैन, तर हाम्रोमा चाहिँ बहुत झगडा हुन्छ, झगडा नहुने उपाय के होला? अब साथीले भने पत्नीको तारिफ प्रशंसा गर्नु। यदि हजुरलाई मिठो खाना मन छ भने नित्यप्रति आफ्नो पत्नीको प्रशंसा गर्नुहोला। अब घर आए, मन बनाएर आए, चाहे जलेको बासी जस्तो तस्तै खाना दे पनि प्रशंसा अवश्य गर्नेछु। अब घर आए, पति भन्दछन् भोक लागेको छ, खाना देऊ। सुन्दर थालीमा भोजन परोसिन पत्नीले, भोजन ल्याइन्। अब पतिले मन बनाएको थियो जस्तो भए पनि प्रशंसा गर्ने हो। अब भोजन आयो, रोटी सब्जी खाए, आहा कति सुन्दर, कति स्वादिष्ट खाना छ। फेरि पत्नीले जल लिएर आइन् एक ग्लास। अब जलपान गर्दछन् और भन्दछन्, देवी तिम्रो हातबाट दिएको जल त जल होइन, यो त अमृत हो, अमृत। यो रोटी कहाँ रोटी हुनु, यो त चाँद हो, कति मिठो, कति स्वादिष्ट। अब बिस्तारै पत्नी भित्र गइन्, फेरि बेलन लिएर आइन्, बेलन उठाउन थालिन्। पति भन्दछन् आज त प्रशंसा गरेको, किन मार्न थालेको, फेरि पिट्न आँटेको। त पत्नी भन्दछिन् रोज नित्य यति पसिना बहाएर खाना बनाउँछु, आजसम्म त कहिले तारिफ गर्नु भएन, आज के होटलबाट मगाएछु त्यति तारिफ गर्नुहुन्छ। तारिफ गरे पनि सुख छैन, नगरे पनि सुख छैन। कहिले कहिले त यो पतिहरूको, पुरुष भाइ लोकको जीवन हुन्छ बडो बडो कष्टदायी हुन्छ। प्रशंसा गरे पनि सुख छैन, नगरे पनि सुख छैन। प्यार से बोलो। तर यदि हजुरले आफ्ना घरका परिवारका सदस्यको तारिफ गर्नुभयो भने त्यहाँ झगडाको सम्भावना कम हुन्छ। सुखदेवजी भन्नुहुन्छ, महाराज भगवान कृष्णले तारिफमा, प्रशंसामा एक शब्द पनि बोल्नु भएन। सत्राजितलाई लाग्यो कि यति सुन्दर मणि धारण गरेको छु और एक शब्द पनि प्रशंसा गर्नु भएन, बडा दुख भयो। घर जानुभयो सत्राजित और मणिलाई निकालेर एक जग्गामा राखे और त्यो मणिलाई उनका साना भाइ प्रसेनजितले धारण गरेर वनमा गए शिकार गर्नलाई। प्रसेनले मणि धारण गरेर गएका थिए, एक शेर आयो, शेरले प्रसेनलाई मारिदियो और त्यो मणि लिएर अगाडि जंगलमा गयो। एक भालुले शेरलाई मारेर त्यो मणि लिएर गुफामा प्रवेश गर्यो। यता सत्राजितले आफ्नो घरमा मणिलाई खोज्न थाल्नुभयो। सर्वत्र मणि खोजे तर कहीँ पनि मणि भेटिएन। अब आफ्नी पत्नीलाई भन्नुहुन्छ, आज मलाई यस्तो लागेको छ मणि हरायो, पक्कै पनि कृष्णले चोरी गरेको हुनुपर्छ, मेरो मनमा यस्तो शङ्का भएको छ। पत्नीलाई भन्दछन्, देवी केवल तिमीलाई भनेको छु, कसै अरूलाई नभन्नु होला, किनकि मनको कुरा सबैलाई त कसैले भन्दैनन्। पतिले गोप्य कुरा पत्नीलाई भन्छन् और पत्नीले गोप्य कुरा पतिलाई भन्छन्। अब जब सत्राजितले पत्नीलाई भने कि मलाई लाग्छ मणि चोर कोही नभएर कृष्ण होला, किनकि उसलाई रिस उठेको थियो, यो मणि देखेर मनै मन जलन भावना थियो, त्यसै कारण चोरी गरेको हुनुपर्छ। सत्राजितले आफ्नो पत्नीलाई भने, देवी यो कुरा कसैलाई नबताउनु होला। पत्नी भन्छन् ठिक छ, कसैलाई बताउँदिन। अब एकछिनपछि सत्राजितकी पत्नीले विचार गर्नुहुन्छ, देखो नारी जातिलाई, नारीलाई यदि कुनै कुरा नयाँ कुरा थाहा भयो भने जबसम्म सबैलाई नभनिदियोस् तबसम्म पेटमा दुखेको जस्तो हुन्छ, हो हुन्छ कि हुँदैन? अब कति साँचो बोल्नुहुन्छ झुटो बोल्नुहुन्छ थाहा छैन, यो मैले पनि सुनेको कुरा। जबसम्म गोप्य कुरा अरूलाई नभनौ तबसम्म बेचैन हुन्छ, कहिले भनिदिउँ कहिले भनिदिउँ कसलाई भनिदिउँ। अब हजुरको आफ्नो ससुरालको कुरा होस्, जबसम्म माइतमा फोन गरेर भनिँदैन तबसम्म कस्तो हुन्छ? केही नयाँ कुरा भयो भने तुरन्त रातमा आफ्नो मम्मीलाई फोन गरेर, मम्मी आज त यस्तो भयो, आज हाम्रो जेठानीले यस्तो यस्तो भन्नुभयो, सासूले यस्तो भन्नुभयो, पुरी कुरा। अरू अन्तिममा भन्नुहुन्छ यो कुरा मैले हजुरलाई भनेको कसैलाई नभन्नुहोला। यो माताहरूको आदत हो।
अब सत्राजितकी पत्नीलाई जब यो गोप्य कुरा भन्ने थाहा भयो, सब कुरा यस्तो हुँदैन, जुन कुरा गोप्य हुन्छ त्यही कुरामा जबसम्म अरूलाई नभनौ तबसम्म मनलाई शान्ति मिल्दैन। प्यार से बोलो, थोडा जोड से बोलो ना। अब सत्राजितकी पत्नीलाई जब थाहा भयो त्यसपछि सखीलाई गएर भन्दछिन्, मेरो पतिदेवले भन्नुभएको कृष्णले मणि चोरी गरेको होला, हुनपर्छ, एउटा शङ्का छ, तर यो कुरा गोप्य हो, हजुर कसैलाई नभन्नुहोला। अब उनकी साथी की पनि एक और साथी थिइन्, एकले अर्कोलाई, अर्कोले अर्कोलाई गर्दा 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 कर्णे कर्णे जपन जनहा, सबको कानमा त्यो शब्द पुग्यो। अच्छा, कुनै पनि विशेष कुरा होस्, कसैको बारेमा बुराई होस्, कसैको कुरा काट्ने कुरा होस्, तो एउटाबाट सुरु हुन्छ और बादमा जब फैलिन्छ नि कुरा, उसमा त मिलाएर लोगो मान्छेहरूले फैलाउँछन्। यो त पक्कै पनि थाहा होला हजुरलाई, तिल जत्रो कुरालाई पहाड जत्रो बनाउँछन्। प्यार से बोलो ना। अब सत्राजितकी पत्नीले साथीलाई भनिन्, साथीले अर्को साथीलाई, अर्को साथीले अर्को साथीलाई, गर्दा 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 भगवानसम्म त्यो आवाज पुग्यो, कृष्णले मणि चोरी गरेको, सत्राजितले चोरी गरेको होला भन्नुभएको थियो। जब भगवानसम्म त्यो बात, त्यो कुरा पुग्यो, भगवानले सुन्नुभयो सत्राजितले भनेको कृष्णले मणि चोरी गरेको रे। सुनेर भगवानलाई बडा कष्ट भयो। भगवान कृष्णजीले मनमा विचार गर्नुभयो, आजसम्म मलाई भक्तले माखन चोर भनेर बोलाउँछन्, तर पनि कसैले मणि चोरको आरोप, कसैको धन सम्पत्ति मैले आजसम्म पनि चोरी गरेको छैन। पहली बार मणि चोरको आरोप लाग्यो, भगवान कृष्ण अत्यन्त दुखी हुनुभयो और कन्हैया सैनिकलाई लिएर वनमा जानुहुन्छ। वनमा प्रवेश गर्ने बित्तिकै एउटा व्यक्ति प्रसेन मृत अवस्थामा थियो। त्यहाँबाट थोरै अगाडि जानुभएको एक शेर मरेको अवस्थामा थियो। त्यहाँबाट और अगाडि जानुभएको एक गुफा देखियो। भगवान सैनिकलाई भन्नुहुन्छ, हजुरहरू यहीँ बस्नुहोला, म भित्र गएर एक बार हेरेर आउँछु। जब भगवान गुफा भित्र प्रवेश गर्नुहुन्छ, त्यहाँ भालुकी कन्या जाम्बवन्तजी महाराज की पुत्री जाम्बवती त्यही मणिको साथमा खेल्दै हुनुहुन्थ्यो। अब मणिको साथमा खेलेको देखिसकेपछि भगवानलाई लाग्यो यही मणि चोरको आरोप मलाई लागेको छ, यो मणि लिएर म सत्राजितलाई दिनेछु। भालुकी कन्या जब भगवानलाई देख्नुहुन्छ रुन थाल्नुभयो। सुखदेवजी महाराज भन्नुहुन्छ, महाराज मनुष्य रूपमा भगवानले अवतार लिनुभएको छ। अब देखेपछि जाम्बवन्तजीकी पुत्री जाम्बवती रुन थाल्नुभयो। रुने आवाज सुन्ने बित्तिकै भित्रबाट जाम्बवन्तजी आउनुहुन्छ र उहाँले देख्नुभएको एक मनुष्य आएको छ। सोध्नुभयो, हजुर को हुनुहुन्छ, किन आउनुभयो, के काम पर्यो? भगवान भन्नुहुन्छ, मलाई मणि चोरको आरोप लागेको छ, यही मणि लिनको लागि आएको, यो मणि मलाई वापस गर्नुहोस्। तब जाम्बवन्तजी भगवानलाई भन्नुहुन्छ, यत्तिकै मणि दिनेवाला छैन, किनकि यो मेरो छोरीको खिलौना हो। अगर हजुरलाई मणि वास्तवमा चाहिएको छ भने पहिले युद्ध गर्नुहोस्, लडाइँ गर्नुहोस् और मलाई हराएर यो मणि लैजानुहोला। अब जाम्बवन्तजी महाराज और भगवान कृष्णको विशाल युद्ध भयो। यो युद्ध 28 दिनसम्म भयो। अब यहाँ 28 दिन हुँदा पनि हार जित भएको छैन। भगवान कृष्णजीको अगाडि जाम्बवन्तजी अत्यन्त थकित हुनुभयो। अब यति थकित भइसकेपछि जाम्बवन्तजीलाई लाग्यो कि यो साधारण कोही होइन, यो त साक्षात भगवान हो। यदि साधारण मनुष्य भएको भए एक मुक्कामा मैले गिराउने थिएँ, यो कोही साधारण होइन, साक्षात भगवानको अवतार हो।
और तुरन्त चरणमा प्रणाम गर्नुहुन्छ, हे नाथ मलाई क्षमा गरिदिनुहोस्, मबाट गल्ती भयो, भूल भयो, अपराध भयो, किनकि मैले हजुरलाई जान्न सकिनँ, चिन्न सकिनँ। हजुर नै मेरो राम और हजुर नै मेरो कृष्ण हुनुहुन्छ। जाम्बवन्तजी भन्नुहुन्छ, हजुरले त्रेता युगमा राम अवतार लिएर आउनुभएको थियो। अच्छा, हजुरले रामायण हेर्नु भएको छ कि छैन? टेलिभिजनमा, टिभीमा प्रसारण हुन्छ रामानन्द सागरको रामायण, बडा ही सुन्दर रामायण। त्यहाँ जाम्बवन्तजी महाराज भगवान रामको साथमा जब सीताजीलाई खोज्दै हुनुहुन्थ्यो रामजी, त्यो समयमा जाम्बवन्तजी महाराज हुनुहुन्थ्यो। और त्यही जाम्बवन्तजी अहिलेसम्म कृष्ण अवतारमा पनि हुनुहुन्छ। भगवान कृष्णलाई जाम्बवन्तजी भन्नुहुन्छ, प्रभु हजुर नै राम और हजुर नै कृष्ण हुनुहुन्छ। त्यसपछि जाम्बवन्तजी भन्नुहुन्छ, प्रभु क्षमा गर्नुहोस्, मबाट गल्ती भयो, यो मणि जुन छ हजुर स्वीकार गर्नुहोस्, लैजानुहोस् और साथमा मेरी पुत्री रूपी मणिलाई पनि स्वीकार गर्नुहोला। इस प्रकार भगवानको विवाह दुईवटा भयो। पहलो विवाह रुक्मिणीजीको साथमा, दोस्रो विवाह जाम्बवतीको साथमा। उसके बादमा जब मणि लिएर जानुभयो, सत्राजितलाई भन्नुहुन्छ यो मणि हजुर राख्नुहोस्। सत्राजित भने प्रभु मबाट गल्ती भयो, क्षमा गर्नुहोस्, यो मणि हजुर नै राख्नुहोस्। तब सत्राजित भन्नुहुन्छ मेरो छोरीलाई पनि स्वीकार गर्नुहोस्। त तेस्रो विवाह सत्यभामाको साथमा भयो। चौथो विवाह कालिन्दीको साथमा भयो। पाँचौं विवाह मित्रविन्दाको साथमा भयो। षष्ठम विवाह देवी सत्याको साथमा भयो। सप्तम विवाह भद्राको साथमा भयो और अष्टम विवाह लक्ष्मणाको साथमा भयो। यस प्रकार भगवान कृष्णजीको 8 विवाह सम्पन्न हुन्छ। 8 यो रानीहरू विशेष भगवानको पटरानीहरू हुनुहुन्छ। अब त्यसपछि भगवानको प्रत्येक रानीबाट 10-10 सन्तान भए। विशाल यदुवंशको महिमा चर्चा वंश विस्तार सुखदेवजीले राजालाई सुनाउनुहुन्छ। बोलिए भक्तवत्सल भगवानको
जय हो,
अब हामी एकछिनमा भगवानको 16,100 विवाहको पनि चर्चा सुन्नेछौँ। त्योभन्दा पहिले कुछ देर उद्घोषक दाई बोल्नुहुन्छ, त्यसपछि फेरि म बोल्छु। हजुर कहीँ पनि नजानु होला है।
जय होस्। हाम्रो बीचमा यति बेला आजका प्रमुख आमन्त्रित व्यक्तित्व नेपाल भारत मण्डलका अध्यक्ष आदरणीय समाजसेवी श्री के के शर्माज्यूको आगमन भएको छ। उहाँलाई जोरदार तालीका साथमा प्रमुख अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दै र के के शर्माज्यूलाई पानसमा दीप प्रज्वलित गरी आजको कार्यक्रमलाई विधिवत रूपमा प्रारम्भ गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। र साथसाथमा मैले देखिरहेको छु हाम्रो बीचमा श्रद्धेय के के शर्माजीसहित उहाँको धर्मपत्नी, त्यसै गरी हाम्रो आदरणीय व्यक्तित्वहरूको आगमन भएको छ। ओम शान्ति ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय र भारती शाखाका प्रमुख आदरणीय पूज्य दिदीलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो दिदीप्रति विशेष आभार छ। अब पानसमा दीप प्रज्वलित गरी हामी मङ्गल धुनसहित पानसमा दीप प्रज्वलित गर्दैछौँ।
आजबाट निरन्तर यहाँ आनन्द भइसकेको छ, भइरहेको छ, आज पनि भएको छ। अब आज हजुरको छोरी जान्छु है, जाउँ। अब के गर्नु, जानु त पर्छ, आएपछि जानै पर्छ, यो संसारको नियम हो। अब म हमेसा यहाँ बस्यो भने राख्नुहुन्छ? हजुरको घरमा बस्न दिनुहुन्छ? अब हाम्रो युवक लामी छानेज्यू, उहाँले त मलाई छोरी जस्तो मान्नुभएको छ, छोरी नै मान्नुभएको छ। सुरुको दिनदेखि नै जब म पोखरा आएँ, युवक लामी छानेज्यूले समस्त पोखरा भ्रमण गराउनुभयो। सराङकोट होस् या फिर पुम्दीकोट होस्, बिन्दवासिनी माताको मन्दिरमा होस् या फिर फेवातालमा होस्, हर जग्गा युवक लामिछाने ज्यूले मलाई लैजानुभयो, पोखरा घुमाउनु भयो, छोरी जस्तो मानेर उहाँले सेवा गर्नुभयो। एक बार उहाँको लागि जोरदार ताली बजाउनुहोस्। परम पूज्य श्री विजय कृष्णमूर्तिजी महाराजले पशुपति कोटि होममा पहिलो बार मलाई बोलाउनु भएको थियो, जहाँबाट हजुरहरूले मलाई जान्ने मौका पाउनुभयो। उहाँले पनि यति दिव्य भव्य आयोजन गर्नुभएको छ कोटि होम। अच्छा, नेपाल देशमा पहिले कहिले सुन्नु भएको थियो कोटि होम हजुरले? थिएन। हजुरको जीवन कालमा पहिलो कोटि होम पशुपतिमा भएको थियो, दोस्रो कोटि होम पोखरामा भइरहेको छ। 100 कुण्डीय गायत्री कोटि होम विशाल महायज्ञ पोखराको भक्तको लागि यो पावन अवसर हो। हजुरहरू भोलि पर्सि आफ्नो नाति पोताहरूलाई जब बताउनुहुन्छ नि हाम्रो पोखरामा कोटि होम भएको थियो, त्यो समयमा पनि हजुर युट्युबको माध्यमबाट सर्च गरेर देखाउन सक्नुहुन्छ। आजको दृश्य हमेसा रहिरहनेछ। यस्ता पूज्य श्री महाराज श्री कोटि होमका संकल्पकर्ता, यस्तो महायज्ञ पहिले पहिले हामीहरूले भारतमा धेरै देख्यौँ, पर नेपाल देशमा पहिलो बार यस्तो प्रकारले कोटि होम लगाउन सक्षम केवल विजय कृष्णमूर्ति महाराज हुनुहुन्छ। उहाँको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। सज्जन वृन्द, यदि संकल्प भयो भने त्यसलाई पुरा गर्न सकिन्छ। अच्छा, उहाँको जीवनमा जब उहाँले संकल्प गर्नुभयो, विकल्पहरू पनि धेरै आए, गर्ने कि नगर्ने, के गर्दा हुन्छ, विकल्प धेरै थिए। केवल उहाँले आफ्नो लागि गर्नुभएको भए मलाई लाग्छ उहाँ अलरेडी साधन सम्पन्न हुनुहुन्छ, गर्नुपर्ने आवश्यक थिएन। तर समस्त नेपालवासीको लागि, समस्त भक्तको कल्याणको लागि, कलियुगी प्राणीको उद्धारको लागि उहाँले यो विशेष संकल्प गर्नुभएको छ और उहाँको संकल्पलाई पूरा गर्नको लागि हजुरहरूले साथ दिनुपर्छ। यदि यस्तो कार्यमा हामीहरू सेवा गर्छौँ, दान गर्छौँ, पुण्य आर्जन गर्छौँ भने त्यसको फल हामीलाई नै प्राप्त हुन्छ। भनिन्छ दान गरेपछि हाम्रो धन कम हुँदैन। जति हजुरले दान गर्नुहुन्छ, जति हजुरले सेवा सहयोग गर्नुहुन्छ, त्यसको 4 गुणा भगवान हजुरलाई प्राप्त गर्नुहुनेछ, प्रदान गर्नुहुनेछ। त्यसै कारण आएर सेवा गर्नुहोस्। जति भक्त आए पनि यहाँ भनिएको छ, बार बार उद्घोष गरिएको छ, यहाँ 5 लाख 10 लाख जति भक्त आए पनि यहाँ पर उचित व्यवस्था मानव सेवा फाउन्डेसनले गर्नेछ। हजुरको रिश्तेदार, पडोसी और आफ्नो आफन्त देश विदेशबाट भएको समस्त आफन्तलाई बोलाउनुहोला, किनकि यो कोटि होम पोखरामा भयो, काठमाडौँमा श्रावणमा भएको थियो 2081 साल, और 82मा पोखरामा भयो। फेरि कहिले हुन्छ ठाकुरजी भगवानको इच्छा कब हुन्छ के थाहा। त्यसै भएर आफ्नो आफन्तहरूलाई अवश्य बोलाउनुहोस्। पोखराको इतिहासमा प्रथम बार यस्तो महोत्सव, यस्तो महायज्ञ भइरहेको छ। यो यज्ञको आफ्नो प्रत्यक्ष आँखाबाट हेरेर, दर्शन गरेर यो यज्ञको साक्षी हजुरहरू सबैजना बन्न म बारम्बार निवेदन गर्न चाहन्छु। सबैजना आउनुहोला। र उहाँको यो संकल्प केवल यो संकल्प विजय कृष्णमूर्तिजी महाराजको मात्र नभएर समस्त जनताको प्रतिनिधित्व गरेर उहाँले यो कार्य सुरुवात गर्नुभएको छ। त्यसै भएर म देवी प्रतिभा पनि उहाँको यो कार्यलाई प्रशंसा गर्नको लागि, उहाँको यो कार्यलाई और ज्यादा ऊर्जा दिनको लागि मैले पनि यदि बोलेर केही हुन्छ भने यहाँ आउनुपर्छ भन्ने विचार लिएर म आएँ और 14 दिनसम्म बसेर हजुरहरूको सन्मुख भागवत कथा वाचन गरेँ। उहाँको यो प्रेम, यो सद्भाव, यो सद्विचारलाई म व्यासपीठबाट बारम्बार नमन गर्छु। महाराजजी, हजुर यस्तो कार्यलाई गर्दै जानुहोस्, हाम्रो साथ, सहयोग, सपोर्ट हमेसा रहनेछ। और हिजो भारतबाट श्री आचार्य महामण्डलेश्वर कैलाशानन्द गिरिजी महाराजज्यूको सुन्दर शुभागमन यो सन्देश हामीहरूलाई प्रदान गर्छ। पूज्य महाराज श्रीको आगमन जब कोटि होमको सुरुवातमा भयो, यसको अर्थ हो कोटि होमको नींव जग जो है एकदम बलियो भइसक्यो। ए मेरी आमा मजाले बोलो न। त आउनुहोस्, आज हामीहरू सुदामाजीको पावन चरित्र श्रवण पान गर्दैछौँ। भगवान कृष्णको 8 विवाह भइसक्यो। अब एक बार भगवानले विचार गर्नुहुन्छ, समस्त रानीहरू कहिले कहिले रिसाउनुहुन्छ, पर रुक्मिणी मैया सबसे प्रथम विवाह उहाँसँग भएको थियो। एक बार माता रुक्मिणी आफ्नो कक्षमा हुनुहुन्छ, भगवान आउनुभयो। भगवान आएको देखेर सब कोही सखीहरू उठ्नुभयो, मैया रुक्मिणी उभिनुभयो। त्यसपछि सखीहरू बाहिर जानुभयो। माता रुक्मिणी हातमा पंख लिएर भगवानलाई चमर डोलाइराख्नु भएको छ। तत्पश्चात भगवान मैयालाई हेरिराख्नुहुन्छ। भगवान भन्नुहुन्छ, देवी एक कुरा मलाई गर्नु छ। मैया भन्नुहुन्छ, प्रभु के कुरा हो भनिदिनुहोस्। तब मैया रुक्मिणीजी भन्नुहुन्छ कि प्रभु सब बात मलाई बताउनुहोस्, के विचार गर्नुभएको छ। तब कन्हैया भन्नुहुन्छ कि देवी मलाई लाग्छ हजुरले मसँग किन विवाह गरेको? आजकल विवाह गर्नुभन्दा पहिले गुण देख्छन्, स्वभाव बानी देखिन्छ। हजुरले ममा यस्तो के देख्नुभयो त्यही भएर विवाह गर्नुभयो, भनिदिनुहोस् के गुण छ ममा? मैया रुक्मिणीजी भन्नुहुन्छ, प्रभु हजुर कस्तो कुरा गर्नु। अच्छा, आज भगवान भन्नुहुन्छ कि देवी हजुरको और मेरो जोडी नै मिल्दैन, जोडी मिलेको छैन। अब आजकल यदि हजुरको पतिले हजुरको विवाह भएको 10 वर्षपछि दुई चारवटा बच्चा भइसकेपछि यदि सवाल गर्यो तिम्रो मेरो जोडी मिल्दैन भने कस्तो लाग्छ? मन पर्छ? पर्दैन। आजकलको माताहरू भएको भए त तुरन्त बेलन उठाएर पिट्नुहुन्थ्यो होला, लेकिन मैया रुक्मिणी केही पनि बोल्नु भएन। त्यसपछि भगवान भन्नुहुन्छ, ममा के देखेर विवाह गरेको? समुद्रको शरणमा आएर लुकेको छु। मान्छेहरू भन्छन् गाई चरानेवाला, माता पिताको पनि ठेगाना छैन। कोही भन्छन् देवकी वसुदेवको छोरा, कोही भन्छन् नन्द यशोदाको छोरा। सबैजना मलाई चोर भन्छन्, ममा के देखेर विवाह गरेको? देवी यदि हजुर चाहनुहुन्छ भने अहिले पनि शिशुपाल इन्तजार गर्दैछ। सुन्ने बित्तिकै माताजी बेहोस हुनुभयो, जमिनमा गिर्न थाल्नु भएको। तुरन्त भगवानले चतुर्भुज रूप धारण गरेर मैयालाई सम्हाल्नुभयो। एक हातमा मैयालाई सम्हाल्नुभयो, अर्को हातले केश पछि सार्नुभयो, अर्को हातले पसिना पोछ्नुभयो, अर्को हातले पंखा गर्नुभयो। मैया जब बेहोसीबाट जाग्नुहुन्छ त्यसपछि भगवान भन्नुहुन्छ, देवी हजुरलाई नराम्रो लाग्यो, म त बस मजाक गरेको छु। कभी कभी गृहस्थ आश्रममा यदि हजुर गृहस्थ आश्रममा बस्नुहुन्छ भने कभी कभी हँसी मजाक भएन भने के मन पर्छ? पर्दैन। अयम हि परमो लाभो गृहे परमो लाभो गृहेषु गृहमेधिनाम। गृहस्थ जीवनको यही लाभ हो। यदि हजुर आफ्नो गृहस्थ आश्रममा हुनुहुन्छ और मुंह लटकाएर एक कोनेमा बस्नुहुन्छ, मुंह फुलाएर बस्नुहुन्छ, 24 घन्टे क्रोध गर्नुहुन्छ भने हजुरको गृहस्थ आश्रम नराम्रो हुन्छ। अब हजुरले नोटिस गर्नुभयो होला, यदि हजुरको घरमा कोही व्यक्ति यस्तो छ जसलाई हँसी मजाकै मन पर्दैन, 24 घन्टे गम्भीर भएर एक कोनेमा मुख फुलाएर आफ्नो हातमा रिमोट लिएर समाचार देख्दा रहेछ, कस्तो लाग्छ? हँसी मजाक नगर्ने मान्छे मन नपर्ने हुन्छ। यदि हजुर गृहस्थी हुनुहुन्छ, कहिले कहिले, बहुत ज्यादा पनि नै, कहिले कहिले हँसी मजाक राम्रो कुरा गर्नुपर्छ, तभी हजुरको गृहस्थ जीवन राम्रोसँग चल्छ। प्यार से बोलो। अब सुखदेवजी भन्नुहुन्छ, मैया रुक्मिणीजी जब होसमा आउनुभयो त्यसपछि भगवानलाई भन्नुहुन्छ, प्रभु हजुरले भनेको प्रत्येक कुरा सही छ। हजुरले भन्नुभयो हजुरको मेरो जोडी जम्दैन, हजुर परमात्मा हुनुहुन्छ र म साधारण, कसरी जोडी मिल्न सक्छ? हे नाथ, हजुरले भन्नुभयो ममा गुण छैन, हजुर त निर्गुण निराकार पनि हो और सगुण साकार पनि हो। हजुरले भन्नुभयो समुद्रको शरणमा म लुकेको छु, हजुर वास्तवमा क्षीर सागरमा रहनेवाला हुनुहुन्छ। हजुरले भन्नुभयो कि मेरो माता पिताको थाहा छैन, कोही भन्छन् देवकी वसुदेवको छोरा, कोही भन्छन् नन्द यशोदाको छोरा। अब सरकार, म हजुरलाई निवेदन गर्छु, हजुर स्वयं जगतको मालिक हुनुहुन्छ, जगतको स्वामी हुनुहुन्छ, सबको माता पिता हजुर हुनुहुन्छ, त हजुरको माता पिता कोही और कसरी हुन सक्छ? तत्पश्चात मैया भन्नुहुन्छ, प्रभु हजुरले भन्नुभयो म चोर हुँ, हजुर वास्तवमा भक्तको मनलाई हृदयलाई चुराउने वाला चोर हुनुहुन्छ। यस्तो प्रकारले सुन्दर स्तुति गरिसकेपछि भगवान अत्यन्त प्रसन्न हुनुभयो। अब भगवान कृष्ण पनि आफ्नो गृहस्थ आश्रमलाई अत्यन्त सुन्दर बनाउनु भएको छ। समस्त रानीहरूको साथमा भगवान कृष्णजी बडा ही सुन्दर रूपमा निवास गर्दै हुनुहुन्छ। अब सुखदेवजी भन्नुहुन्छ, महाराज एक बार म हजुरलाई भगवानको 16,108 विवाहको कहानी सुनाउँछु। एक भौमासुर नामक राक्षस छ जसले राजकुमारी 16,100 राजकुमारीलाई हरण गरेर ल्याएको छ र बन्दी बनाएर राखेको छ। उसको मन छ बहुत धेरै सङ्ख्यामा भइसकेपछि सबको साथमा एकैचोटि विवाह गर्ने। भगवान कृष्णजी सत्यभामा मैयाको लागि स्वर्गबाट पारिजात ल्याउने बहाना बनाएर भौमासुरको राज्यमा जानुभयो, गरुडजीमा बसेर भौमासुरको उद्धार गर्नुभयो और उसले बन्दी बनाएर राखेका 16,100 राजकुमारीहरूलाई भन्नुहुन्छ, अब हजुरहरू आफ्नो घर जानुहोस्। त्यो समयमा राजकुमारीहरू भन्नुहुन्छ, प्रभु हजुर कस्तो कुरा गर्नुहुन्छ, यदि हामीहरू एक राक्षसले हरण गरेका हामी राजकुमारीहरू यदि घर पनि वापस जान्छौँ भने हामीलाई कसैले स्वीकार गर्नुहुन्न। तत्पश्चात कन्याहरू भन्दछन् कि प्रभु एक बार राक्षसले हरण गरिसक्यो, अब घर कसरी वापस जाने? भगवान भन्नुहुन्छ, हजुर चिन्ता नगर्नुहोस्, हजुर द्वारिकापुरी जानुहोस्। सम्पूर्ण रानीहरू राजकुमारीहरू द्वारिकापुरी गए और भगवानले सबैको साथमा एक साथ विवाह गर्नुभयो। यस प्रकार भगवानको 16,108 विवाह भयो। बोलिए द्वारिकाधीशको
जय हो।
आजको आनन्दको।
जय हो।
अब तत्पश्चात भगवान कृष्णजीले इन्द्रदेवसँग युद्ध गरेर पारिजातको पेड ल्याउनुभयो, सत्यभामाको आँगनमा लगाउनुभयो। अगाडि विविध प्रकारका कार्य द्वारिकामा भगवानले गर्नुभयो। उसके बाद भगवान कृष्णजी महाराज, भगवानका प्रत्येक रानीबाट 10-10 सन्तान भए। विशाल यदुवंशको विस्तार सुखदेवजीले राजा परीक्षितलाई सुनाउनुहुन्छ। नृग राजामाथि कृपा भगवानले गर्नुभयो, बच्चाहरूलाई आफ्नो सन्तानलाई सुन्दर उपदेश दिनुभयो। अब उसके बाद में अन्य विविध कथा प्रसंग चर्चाहरू श्रवण पान गराउँदै श्री सुखदेवजी महाराज राजा परीक्षितजीलाई सुदामाजीको पावन चरित्र सुनाउनुहुन्छ। बिस्तारै बिस्तारै समय कम हुँदैछ। प्यार से बोलो। आज म यहाँबाट जान्छु, भोलिको दिन म यात्रामा हुन्छु और पर्सीको दिन श्री राम कथा झारखण्डमा शुभारम्भ छ। त्यो पनि देवी प्रतिभा फेसबुक पेजबाट, देवी प्रतिभा युट्युबबाट और साधना च्यानलबाट लाइभ प्रसारण हजुरहरूले हेर्न सक्नुहुन्छ है। अहिले हजुरले यहाँ भागवत कथा सुन्दै हुनुहुन्छ और पर्सीबाट श्री रामचरित मानस गोस्वामी तुलसीदास बाबाजीद्वारा निर्मित श्री रामचरित मानसको कथा पर्सीबाट प्रारम्भ हुन्छ। अब के गर्नु, हजुरहरूलाई छोडेर जान त मन लाग्दैन, पर पहिल्यैबाट तय भएको कार्यक्रममा पुग्न पनि जरुरी छ। वास्तवमा भनौँ भने हजुरको प्रेमले मलाई बाँधेको छ, यति धेरै माया हजुरले गर्नुभएको छ। आउनुहोस् अब सुदामाजीको चरित्र सुनौ। भगवान कृष्णका एक सखा थिए जसको नाम यहाँ बताइएको छैन। ब्राह्मणो ब्रह्मवित्तमः ब्राह्मणेषु उत्तम। ब्राह्मण हुनुहुन्छ और ब्राह्मणमा पनि श्रेष्ठ ब्राह्मण हुनुहुन्छ। ब्राह्मण केवल जातबाट ब्राह्मण हुँदैन, जबसम्म ब्राह्मण भएर ब्राह्मणले गर्न पर्ने कर्म छैन भने त्यो ब्राह्मण पनि श्रेष्ठ मानिँदैन। विरक्त इन्द्रियार्थेषु, विरक्त साधु, प्रशान्त आत्मा, जसको आत्मा शान्त छ, जितेन्द्रिय, जसले इन्द्रियमा विजयी पाउनु भएको छ, यस्ता विरक्त साधु श्री सुदामाजी। उहाँको परिचय यस प्रकार दियो। सज्जन वृन्द, व्यक्तिको परिचय केवल नामले हुँदैन, उसको कामले, उसको स्वभावले, उसको गुणले उसको परिचय दिन्छ। नाम त एक बोलाउनको लागि राखिएको। यदि हजुर यहाँबाट गइसकेपछि कसैले हजुरलाई याद गर्छन् भने केवल नामले होइन, नाम त साल दो सालमा भुलिन्छ, लेकिन काम कहिले पनि भुलिँदैन। त्यसै भएर जबसम्म हजुर यहाँ हुनुहुन्छ, यो धरतीमा हुनुहुन्छ, राम्रो काम गर्दै जानुहोस्। सुदामाजी यस्तै हुनुहुन्छ। एक सुन्दर पत्नी हुनुहुन्छ जसको नाम हो देवी सुशीला। व्यक्तिहरू भन्दछन् सुदामाजी गरिब, सुदामाजी दरिद्र हुनुहुन्थ्यो। सज्जन वृन्द, सुदामाजी गरिब अवश्य हुनुहुन्थ्यो, परन्तु दरिद्र नहुनुहुन्थ्यो, दरिद्र हुनुहुन्न थियो। जोसँग धेरै धन भए तापनि यदि उसको मन सन्तुष्ट छैन भने त्यो व्यक्ति गरिब, त्यो व्यक्ति वास्तवमा दरिद्र हो। अगर हजुरसँग धन त केही पनि छैन, लेकिन मन सुन्दर छ, मन विशाल छ भने हजुर नै सबसे बडो धनी हुनुहुन्छ। सन्तुष्ट रहने कोसिस गर्नुहोस्, स्वभाव बनाउनुहोस्। एक सुन्दर पत्नी हुनुहुन्छ, पत्नीको नाम हो देवी सुशीला। उहाँको घरमा खानको लागि अन्न छैन, लगाउनको लागि वस्त्र छैन, और बारिशको मौसममा छतबाट पानी झर्छ।
तर पनि त्यस्तो दयनीय अवस्थामा पनि देवी सुशीला कहिले पनि आफ्नो पतिलाई भन्दिनन्, स्वामी कस्तो नराम्रो व्यवस्था दिनुभएको छ। हर परिस्थितिमा शान्त स्वभावले रहने त्यस्तै सुशील स्वभावकी सुशीला देवी। और एक दिन भगवानले विचार गर्नुभएको, म द्वारिकाको महाराज हुँ और मेरो मित्र यति गरिबीमा जीवन जिरहेको छ, आज द्वारिकाधीश ब्राह्मण रूपमा भिक्षा माग्नको लागि जानुभयो। यता सुदामाजी भिक्षाको लागि बाहिर जानुभएको छ। साना साना बच्चाहरू रुन्छन्, भोकले प्यासले तडपिन्छन्। और देवी सुशीला भन्नुहुन्छ, तिम्रो पिताजी वापस आइसकेपछि केही त अवश्य ल्याउनु होला भिक्षा मागेर। देवी सुशीला आग जलाउनुहुन्छ, त्यसमा बर्तन चढाउनुहुन्छ, पानी हाल्नुहुन्छ, पत्थर हाल्नुहुन्छ और बच्चालाई भन्नुहुन्छ आलु उब्लिँदैछ, केही बेर इन्तजार गर। और ती बच्चाहरू भोकै रुँदै रुँदै सुत्छन्, निदाउँछन्। यो दिनचर्या नित्यप्रति भइरहेको थियो। भगवान कृष्णजी महाराज ब्राह्मण रूपमा पुग्नुभयो। बाहिर दरवाजाबाट भिक्षा माग्नुहुन्छ, भिक्षाम देही, भिक्षाम देही। और भित्रबाट सुशीला देवी आउनुभयो। उहाँ भन्नुहुन्छ, प्रभु म हजुरलाई केही दिन सक्दिनँ, किनकि मेरो घरमा गरिबी रूपी कन्याको जन्म भएको छ, म हजुरलाई केही दिन सक्दिनँ, क्षमा गर्नुहोस्। आफ्नो मधुर शब्दले, मधुर वाणीले स्वागत गर्नुभयो। यदि हजुरको घरमा भिक्षा माग्नको लागि भिक्षुक आउनुभयो भने त्यो बेलामा गाली गरेर नभगाउनुहोला, किनकि उसँग नभएर माग्न आएको, भएको भए को अर्काको घरमा हात फैलाउन जान्थ्यो। तर हाम्रो नराम्रो आदत, हामीहरू सबैलाई गाली गरेर भगाउँछौँ, भिक्षुकलाई गाली दिन्छौँ, अरे आफ्नो हात पैर चलाएर काम गरेर खानु, हजुरसँग छ भने दिनुहोस्, नछैन भने नदिनुहोस्, नदिँदा पनि हुन्छ, पर मुख नै चलाउनुहोस्। कठोर वचनद्वारा प्रहार नगर्नुहोस्। हामीहरूको शब्द कस्तो छ? आजकल अलिकति धनी हुने बित्तिकै हाम्रो शब्दमा, वाणीमा पनि त्यो अभिमान प्रवेश गर्छ। परमात्माले हामीहरूलाई, भगवानले सुन्दर कोमल मधुर वाणी दिनुभएको छ। यो वाणीद्वारा अरूको लागि राम्रो बोल्नुहोस्, मधुर बोल्नुहोस्। पर हामीहरू आफ्नो वाणी अर्कालाई गाली दिन, अर्काको नराम्रो गर्नको लागि उपयोग गर्छौँ भने हाम्रो वाणीको, हाम्रो बोलीको के भ्याल्यु बच्यो? बारिसको मौसममा खेतमा भ्यागुता आवाज गर्छ टरटर, त्यसको वाणीको कुनै भ्याल्यु छ? छैन। त्यस्तै यदि हजुर पनि अप्रिय बोल्नुहुन्छ, अर्कालाई गाली गर्नुहुन्छ, अर्काको लागि नराम्रो शब्द आफ्नो मुखबाट निकाल्नुहुन्छ भने हजुरको वाणीको पनि कुनै कदर हुनेवाला छैन। त्यसै भएर भगवानले दिएको यो अनमोल उपहार शब्द वाणीलाई मधुर रूपमा निकाल्नुहोस्। हामीहरू त यस्तो बोल्छौँ, यति कडवा, यति तितो बोल्छौँ, हाम्रो शब्दले अर्काको हृदयमा बाण समान चुभेको हुन्छ। के अर्थ रह्यो हजुरको वाणीको? यदि हजुरको वचनले अर्काको हृदयमा चोट लाग्यो भने हजुर नबोल्नु भएको भए राम्रो हुन्थ्यो, हजुरको बोलीको कुनै पनि अर्थ रहेन। यदि हजुरको वाणीले कसैको हृदयमा शान्ति मिल्छ, हजुरको वाणीले कसैको हृदयलाई शीतलता दिन्छ भने त्यो वाणी सार्थक हो। मधुर बोल्ने स्वभाव बनाउनुहोस्। आज देवी सुशीलाले आफ्नो वाणीद्वारा भगवानको स्वागत गर्नुभयो। भगवान भन्नुहुन्छ, देवी हजुरको पतिको नाम के हो? सुशीला भन्छन्, पतिको नाम हो सुदामाजी।
कहाँ जानुभएको छ? देवी सुशीला भन्नुहुन्छ, अहिले मेरो पतिदेव भिक्षा माग्नको लागि जानुभएको छ। तिम्रो स्वामीको नाम सुदामा, त्यही सुदामा जो भगवान द्वारिकाधीशको मित्र हुनुहुन्छ। सुशीलालाई थाहा थिएन। भन्दछिन्, स्वामी आइसकेपछि म सोधौँला। भगवान भन्नुहुन्छ, यदि द्वारिकाधीशको मित्र भए एक बार द्वारिकापुरी पठाउनुहोस्, हुन सक्छ त्यहाँ गइसकेपछि भगवान द्वारिकाधीश बहुत चीज दिएर पठाउनुहुन्छ। अब सुशीला देवी खुसी भइन् और शाम सन्ध्या कालमा जब सुदामाजीको आगमन भयो, चरणमा बसेर देवी सुशीला भन्नुहुन्छ, स्वामी हजुरले यो कुरा मलाई आजसम्म किन लुकाउनु भएको छ? हजुरको मित्र द्वारिकाधीश हुनुहुन्छ। सुदामाजी भन्नुहुन्छ, देवी हामीहरू बाल्यपनमा साथमा पढाइ गर्थ्यौँ एक ही गुरुकुलममा, र यत्रो ठुलो कुरा हजुरले आजसम्म मलाई छुपाउनु भयो। तब सुदामाजी भन्नुहुन्छ कि देवी कोही प्रसङ्ग निक्लेन। यत्रो ठुलो भगवान राजा द्वारिकाधीश आफ्नो मित्र भएको कुरा आफ्नो पत्नीलाई सम्म छुपाउनु भयो। हामीहरू भइदिएको भए मन्त्रीजीको पिएसँग पनि अलिकति राम्रो रिलेसन भए पुरा गाउँभरि भन्छौँ हाम्रो मन्त्रीजीसँग राम्रो सम्बन्ध छ। प्यार से बोलो। अब देवी सुशीला भन्नुहुन्छ, स्वामी हजुर एक बार जानुहोस् न द्वारिकापुरी, हुन सक्छ भगवान हामीलाई बहुत सामान दिएर पठाउनुहुन्छ। तब सुदामाजी भन्नुहुन्छ, देवी केही माग्नको लागि यदि मलाई पठाउन चाहन्छौ भने म कभी जान्न, कदापि जान्न। भगवानसँग केही माग्नको लागि म कसरी जाने? सुशीला भन्छन्, प्रभु मधुर आवाजमा प्रार्थना पूर्वक सुशीला देवी भन्नुहुन्छ, अयम हि परमो लाभ उत्तम श्लोक दर्शनम। हे स्वामी, जीवनको यो सबसे ठुलो लाभ हो यदि भगवानको दर्शन मानव तन प्राप्त गरिसकेपछि यदि भगवानको दर्शन हुन्छ भने यो भन्दा ठुलो लाभ कुनै पनि मलाई लाग्दैन। हजुर जानुहोस्, एक बार कृष्णको, एक बार आफ्नो परम मित्र परम सखा कृष्णजीको दर्शन गरेर आउनुहोस्। दर्शन शब्द सुन्ने बित्तिकै सुदामाजी अत्यन्त प्रसन्न हुनुभयो, तुरन्त उभिनुभयो। तत्पश्चात देवी सुशीलाजी भन्नुहुन्छ, स्वामी हजुर जानुहोस्। सुदामाजी भन्नुहुन्छ, देवी जानु त म जान्छु, पर म के लिएर जान्छु? मेरो पासमा केही पनि छैन उपहार दिनको लागि। भगवानलाई म के भेटी चढाउँ? सुशीला भन्छन्, चिन्ता नगर्नुहोस्। चार घरमा गएर चार प्रकारको चावललाई देवी सुशीलाले मागेर ल्याउनु भयो। देवी सुशीलाजी चारवटा घरमा गएर चार प्रकारको चावल मागेर ल्याउनु भयो। कुनै चावल लामो छ, कुनै चावल टुक्रा छ, कुनै चावल सानो छ, कुनै चावल मोटो छ। और उसलाई बाँध्नको लागि एउटा सुन्दर वस्त्र पनि थिएन। चैलखण्डेन तान बद्ध्वा भर्त्रे प्रादादुपायनम। फाटिएको च्यातिएको कपडाले बाँधेर त्यो चावलको पोटली आफ्नो पति श्री सुदामाजीलाई प्रदान गर्नुभयो। स्वामी, यदि यो उपहार लिएर हजुर जानुहुन्छ भने भगवान कृष्णजी अवश्य प्रसन्न हुनुहुन्छ। आज सुदामाजी महाराज त्यही चावलको पोटलीलाई लिएर जानुभयो। हिँड्दा हिँड्दै सुदामाजी थकित हुनुभयो। कहिले लड्नुहुन्छ, कहिले उठेर फेरि चल्नुहुन्छ, फेरि अगाडि बढ्नुहुन्छ।
एक हातमा लाठी, एक हातमा चावलको पोटली छ। विशाल नदी आयो। अब नदीलाई कसरी पार गर्ने, बडा संकट पर्यो। सुदामाजी महाराज नदी किनारेमा बसेर विचार गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा भगवान केवट बनेर आउनुभयो। भैया कसैलाई नदी पार गर्नु छ? सुदामाजी भन्नुहुन्छ मलाई पार गराइदिनुहोस्। अब जब भगवान कृष्ण नाउ चलाएर अगाडि बढ्नुभयो, सुदामाजी बस्नुभयो नौकामा। भगवान भन्नुहुन्छ अब तयारी गर्नुहोस्। सुदामाजी भन्नुहुन्छ काहेको तयारी? तब सुदामाजी महाराजलाई भगवान भन्नुहुन्छ दक्षिणा दिनुहोस्, फ्रीमा थोडी पार गराउँछु। सुदामाजी भन्नुहुन्छ सरकार केही पनि छैन, के दिने, मसँग केवल गरिबी छ, यदि हजुरलाई चाहिन्छ भने गरिबी दिन सक्छु। भगवान भन्नुहुन्छ त्यही गरिबी मलाई संकल्प गरेर देऊ। आज भगवानले सुदामाको गरिबीलाई संकल्प सहित हरण गर्नुभयो। भगवान केही लिनुहुन्छ भने पनि संकल्प गर्नुहुन्छ, दिँदा पनि संकल्प गर्नुहुन्छ। आज दीन दुखी गरिब सुदामालाई भगवानले केवट बनेर सागर समुद्र पार गराउनुभयो। भगवान भन्नुहुन्छ मेरो भक्तहरू यदि मेरो लागि एक कदम अगाडि आउँछन् भने म अवश्य लिन जान्छु। भगवानको बाणी, अगर तिमी मेरो लागि एक पग आउन तयार छौ भने म तिम्रो लागि 60 कदम अगाडि बढ्न तयार छु। लेकिन तिमी भित्र काठ समान कठोरता छ भने म पनि लोहेको लाठ बन्न सक्छु। भगवान भन्नुहुन्छ यदि तिमीलाई झुक्न आउँछ भने मलाई पनि उठाउन आउँछ, तर तिमीलाई झुक्नै आउँदैन भने मलाई पनि उठाउन आउँदैन। त्यही भएर भगवानको अगाडि जाँदा अभिमानमा अकडमा नजानुहोस्। दुनियाँको अगाडि हजुर अभिमान गर्नुहुन्छ, तर भगवानको अगाडि अभिमान चल्नेवाला छैन। प्यार से बोलो। सुदामाजी अब शाम भयो, एक वृक्षको तल सुदामाजी महाराज अत्यन्त थकित भएर विश्राम गर्नुहुन्छ। जब सुदामाजीले विश्राम गर्नुभयो त्यसपछि भगवान द्वारिकाधीशले रातिमा नै गरुडजीलाई पठाउनुभयो, हजुर गएर मेरो भक्तलाई लिएर आउनुहोस्। रातमा गरुडजीले सुदामाजीलाई उठाएर द्वारिकापुरीमा सुलाउनु भयो। बिहान हुने बित्तिकै जब सुदामाजी महाराजको नेत्र खुल्यो, आँख खुल्यो, बेउझानो भयो, त्यसपछि सुदामाजीले जब चारो ओर नजर गर्नुहुन्छ, दिव्य सुन्दर कञ्चन महललाई देखेर आश्चर्यचकित हुनुभयो।
होइन
सबलाई सोध्नुहुन्छ, भैया यो कुन ठाउँ छ, यो कुन जग्गा हो, म कस्तो सहरमा आएँ?
होइन,
सब भन्छन्, सबैजना भन्नुहुन्छ भैया हजुर त द्वारिकापुरीमा हुनुहुन्छ, यो द्वारिका हो।
म कहाँ आइपुगेँ? के अरे, यो द्वारिका हो?
जब द्वारिकापुरीको बारेमा सुन्ने बित्तिकै सुदामाजी अत्यन्त प्रसन्न हुनुभयो और द्वारपाललाई भन्नुहुन्छ, एक बार मलाई भित्र जान देऊ न, मेरो भगवानलाई भेट्न आएको छु, कान्हालाई भेट्न आएको छु,
भनेपछि राधे राधे।
एक बार कृष्णसँग मिलाइदेऊ। द्वारपाल भन्दछन्, अरे यो के भनेको, यहाँ कान्हा कोही पनि छैन,
हे द्वारपाल हो, मलाई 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 एकपटक
कान्हा मैले चिन्दिनँ। सुदामाजी भन्नुहुन्छ कृष्ण। अरे कृष्णको नाम, भगवानको नाम यति आसानीसँग कसरी लिन सक्छौ?
कन्हैयालाई भेट्न देऊ न।
जो द्वारिकाको महाराज हुनुहुन्छ, द्वारिकापुरीको राजा, थोडा ढङ्गले नाम लिनु, अनन्त श्री विभूषित द्वारिकाधीश कृष्णचन्द्रजी महाराज।
हे द्वारपाल हो, मलाई
त्यसपछि
मलाई एकपटक
सुदामाजी महाराजले भनिसकेपछि द्वारपालहरू दौडिँदै भगवानसँग पुगे।
कन्हैयासँग।
आज रुक्मिणी मैया पनि आश्चर्यचकित हुनुहुन्छ, यो नजाने कौन सो भक्त हो जसको लागि द्वारिकाधीश दौडिएर जानुभयो और गलै मिल्नुभयो। आजसम्म द्वारिकामा ठुला ठुला भक्त आए, पर यस्तो प्रेम आजसम्म देखिएको थिएन। भगवान भन्नुहुन्छ, देवी छिटो गएर जल लिएर आऊ, परातमा पानी लिएर आऊ, चरण धुनु पर्यो। रुक्मिणीलाई लाग्यो कि मेरो नजाने कौन सो जन्मको यो भाग्य हो जसको कारणमा आज सन्तको, ब्राह्मणको, भक्तको सेवा गर्न पाएको छु। देवीजी रुक्मिणी मैया पहली बार भगवानले कुनै काम लगाउनु भएको छ, पर जब कन्हैया सुदामाजीको चरणमा हेर्नुहुन्छ, भगवान कृष्णले हेर्नुभएको सुदामाजीको चरणमा काँटा चुभेको छ, रक्त बहिरहेको छ। चरण हेर्ने बित्तिकै सुदामाजीलाई निहार्दै कन्हैया रोनुभयो, नयन नीरले सुदामाजीको चरण धुनुभयो। यो दृश्य देखेर समस्त द्वारिकाकी रानीहरू चकित हुनुभएको छ, आश्चर्यमा डुब्नु भएको छ। नजाने यो कुन भक्त हो, फाटेको च्यातेको कपडा लगाएको छ, तैपनि भगवानले यति धेरै सम्मान, यत्रो इज्जत गर्नुभएको छ। रानीहरू दंग परे। त्यसपछि सुदामाजी महाराजसँग भगवान अब हँसी मजाकको थोरै वार्ता गर्नुहुन्छ। सखा, हजुरले मलाई के ल्याउनु भएको छ? सुदामाजीलाई लाग्यो यत्रो महलमा बस्ने मेरो मित्रलाई चार मुठी चावल म कसरी दिन सक्छु, लाज भयो। आफ्नो काखरीको निचमा तल छुपाएर राख्नु भएको छ। उसके बाद रानीहरू आश्चर्यमयी दृष्टिले हेर्दै हुनुहुन्छ। अब फेरि भोजन पानी आदि भयो। अब दुवैजना मित्र आपसमा बात गर्न थाल्नुभयो, कुरा गर्न थाल्नुभयो। फेरि पनि भगवानले सोध्नुहुन्छ, भैया सच बोल, सच बोलो, भाउजूले केही त पठाउनु भएको होला, यस्तो हुँदैन, यदि हजुर एक्लै भएको भए केही नल्याउनुहुन्थ्यो, पर भाउजू हुनुहुन्छ त केही त पठाउनु भयो होला। तब सुदामाजीले भगवानले हेर्नुभएको हातको तल दबाएर बस्नुभएको छ। भगवान भन्नुहुन्छ यो हात के भएछ, जब से फोल्ड गर्नुहुन्छ हात? तब सुदामाजी भन्नुहुन्छ केही छैन, बस दुखेको छ, टाढाबाट हिँडेर आएको त्यही भएर हात दुखेको छ। अच्छा, मलाई त लाग्थ्यो कि टाढाबाट आएपछि पैर दुख्छ होला, हजुरको त हात दुख्यो, लाउनुहोस् मालिस गरौँ। जब हात मालिस गर्न थाल्नुभयो त चावलको पोटली तल झर्यो। अब जैसे चावलको पोटली झर्यो त्यसलाई भगवानले खोल्नुभयो, त्यसमा केवल चावलको दाना थिएन, भाउजू सुशीलाको सन्देश थियो। जब भगवानले हेर्नुभयो, भाउजूको सन्देश थाहा पाउनुभयो, और यहाँ सुदामाजीलाई भगवानले जरासा पनि थोरै पनि केही दिनु भएन, सिधा भाउजूको सामने प्रकट हुनुभयो। सुशीला देवीलाई भन्नुहुन्छ, भाउजू जीवनमा जे भयो त्यसलाई म पनि बदल्न सक्दिनँ। भाउजूको सन्देश के थियो भगवानलाई? सुशीला देवीको सन्देश थियो, प्रभु हजुरको भक्तको घरमा एक मास दो पाख में दो एकादशी होई, एक महिनेमा दो एकादशी हुन्छ, पर मेरो घर गोपाल जो नित्य एकादशी होई। हामी त रोज फास्टिङ गर्छौँ, रोज व्रत बस्छौँ, खानको लागि केही छैन त नित्य प्रति एकादशी हुन्छ। भगवान भाउजूको अगाडि प्रकट हुनुहुन्छ और भन्नुहुन्छ, भाभी चिन्ता नगर्नुहोस्, जो भयो जो बित्यो त्यसलाई त म पनि बदल्न सक्दैन। त्यसपछि भगवान द्वारिकाधीशले समस्त ऐश्वर्य भाउजूलाई दिनुभयो, सुदामाजीलाई सामने केही पनि दिनु भएन। सुदामाजी आउनुभयो, त्यसपछि भोजन आदि गरेर द्वारिकापुरीमा रहेर वापस जानुहुन्छ। भगवानलाई भन्नुहुन्छ, प्रभु अब म जान्छु, मलाई बिदा गर्नुहोस्। भगवान केवल सुदामाजीलाई बिदा गर्नुहुन्छ, केही पनि दिनु हुँदैन ऐश्वर्य। यदि सुदामाजीलाई भगवानले दिनुभएको भए सुदामाजीलाई लाग्थ्यो म हमेसा कृष्णको ऋणी छु। त्यसै कारण आफ्नो मित्रलाई भगवान कृष्ण कहिले पनि त्यो अनुभव गराउन चाहनुहुन्न कि मैले दिएको अरू तिमीले मबाट लिएको। त्यसै कारण दुनियाँमा अमर छ दोस्ती होस् तो कृष्ण और सुदामाको जस्तो होस्, जहाँ केवल एक अर्काको सुखलाई हेरिन्छ, जहाँ स्वार्थ छैन। आजकल तो हामीहरू दोस्ती पनि गर्छौँ त केवल धनी धनी मित्रलाई खोजेर दोस्ती गर्छौँ, गरिबको त प्यारे कोही हुँदैन। तर यहाँ कृष्ण और सुदामाको दोस्ती यति पावन छ, यति निर्मल छ। भगवान कहाँको महाराज द्वारिकाधीश और सुदामाजी गरिब ब्राह्मण जोसँग लगाउनको लागि वस्त्र पनि छैन, और यहाँ हात दोस्तीको हात भगवानले बढाउनु भएको, सुदामाजीले होइन। त्यही भएर दोस्ती होस्, मित्रता होस् तो कृष्ण और सुदामाको जस्तो होस्। अब सुदामाजी वापस जानुभयो। जहाँ पर एक सानो झोपडी कुटिया थियो, त्यहाँ पर विशाल कञ्चन महललाई देखेर सुदामाजी आश्चर्यचकित हुनुहुन्छ। तत्पश्चात सुदामाजीले पत्नीलाई सोध्नुभयो, समस्त कुरा पत्नीले बताउनुभयो। सुदामाजी भन्नुहुन्छ, यो धन सम्पदा ऐश्वर्य हामीलाई चाहिँदैन, पहिला जे थियो त्यहीमा हामी सुखी थियौँ, सुखी छौँ, अब त्यही झोपडी मलाई चाहिन्छ। वापस जाँदै हुनुहुन्थ्यो, त्यत्तिकैमा भगवानले सुदामाजीलाई आफ्नो मायाको दर्शन गराउनुभयो। बोलिए सुदामाजी महाराजको, कृष्ण कन्हैया लालको, आजको आनन्दको।
जय हो, जय हो, जय हो,
अब आउनुहोस् भागवतको अन्तिम प्रसङ्ग श्रवण पान गरौँ। भगवानले समस्त दैत्यलाई मार्नुभयो, दैत्यवध गर्नुभयो, धर्मको रक्षा गर्नुभयो और भगवान कृष्ण पनि स्वधाम जानुभयो। यदुवंशीलाई श्राप लाग्यो कुल विनाशक मुसल हुन्छ भनेर, और त्यो मुसललाई घिसेर फ्याँक्दाखेरि त्यसैको धुलबाट एरक नामक घाँस भयो। बचेको टुक्रालाई नदीमा फ्याँकिदिए और त्यो मछलीले निल्यो। उसके बाद में एक मछुआरा आएर त्यसलाई काट्यो, जो कि ब्याध थियो। उसले त्यो टुक्रालाई आफ्नो तीरको अग्रभागमा लगायो। भगवान पेडको नीचे तल बस्नु भएको थियो और हिरण सम्झेर भगवानको चरणमा तीर मार्यो और भगवान त्यसैलाई निमित्त मानेर आफ्नो धाम जानुभयो। बोलिए कृष्ण कन्हैया लालको।
जय हो,
भगवान स्वधाम जाने बित्तिकै कलियुगको आगमन भयो। कलियुगमा विविध प्रकारका राजा और उनको धर्मको बारेमा बताइयो। भनिएको छ कलिको उमर हो 4,32,000 वर्ष। अहिले 5000 वर्ष बित्यो। कली जब घोर अपना रूप दिखाएगा तब अधर्म बढ्छ, पाप बढ्छ, धर्म कम हुन्छ। तब भगवान कल्की रूपमा आउनुहुनेछ। बोलिए कल्की अवतार भगवानको।
जय हो,
यो हो सुखदेवजीको भविष्यवाणी। अब यहाँ सुखदेवजी महाराज राजासँग बिदा लिँदै हुनुहुन्छ। 7 दिन बसेर सुखदेवजीले राजा परीक्षितलाई भागवत सुनाउनु भयो। भागवत सुनाइसकेपछि वक्ता त्यहाँबाट उठेर जानुहुन्छ। राजा परीक्षितलाई अन्तिम उपदेश, सबैजना एकदम सावधानीको साथमा सुन्नुहोला। भागवतको सार नै यही हो। सुखदेवजी भन्नुहुन्छ, महाराज अब हजुरले मर्न पर्छ, समय आयो, 7 दिन बित्यो। यदि अहिले पनि कथा सुनिसके तापनि हजुरको भित्र मौतबाट भएछ भने त्यो पशुबुद्धिलाई त्याग्नुहोस्। म अहिले केही पल हजुरको सन्मुख छु, केही सवाल केही प्रश्न गर्नु छ भने गर्नुहोस्। राजा भन्नुहुन्छ, प्रभु हजुरबाट मैले जुन प्रसङ्ग जुन कथा सुने, हजुरको मुखबाट निक्लेको अमृत गरेर म धन्य भइसके। अब कुनै प्रकारको सन्देह शङ्का ममा रहेन। अब उसके बाद में राजा परीक्षितले शुकदेवजीको चरण वन्दन गर्नुभयो, पूजन गर्नुभयो। शुकदेवजी त्यहाँबाट बिदा लिनुहुन्छ। प्यार से बोलो,
राधे राधे।
थोडा जोड से बोलो ना। अब शुकदेवजी महाराज त्यहाँबाट बिदाई लिनुहुन्छ। अच्छा, यो बताउनुहोस्, हजुरले पुरै कथा सुन्नुभयो? कस कसले कथा सुन्नुभयो हात उठाउनुहोस्। यहाँ नआएको भए लाइभबाट सुन्नुभयो होला। त भागवत कथा जसले सुनेको हुन्छ त्यसलाई मौतबाट मृत्युबाट भय हुँदैन। भागवत कथाले मृत्युको भयलाई दूर गर्छ। भागवत कथा सुन्नाले जिउने और मर्ने कला हामीहरूले सिक्छौँ। राजा परीक्षितले सुन्दर श्री शुकदेवजी महाराजलाई चरण वन्दन गर्नुभयो, पूजन गर्नुभयो, त्यहाँबाट शुकदेवजी जानुभयो। बोले शुकदेव महाराजको।
जय हो जय
राजा परीक्षित आसन लगाएर बस्नुभयो और राजा परीक्षितलाई तक्षक नामक साँप आएर डस्यो और भगवत धाम राजा परीक्षित जानुभयो। त्यसपछि श्री सूतजी महाराजले शौनकादिक 88,000 मुनिहरूलाई भन्नुहुन्छ कि हजुरहरूले पनि 7 दिनको कथा सुन्नुभयो। श्रीमद् भागवत महापुराणमा 18,000 श्लोक आएको छ। पुराणमा श्रेष्ठ श्रीमद् भागवत महापुराण हो। बोलिए भागवत महापुराणको, व्यासी महाराजको, शुकदेव भगवानको, परीक्षित महाराजको।
जय हो जय हो जय हो जय हो।